अनि आज चाहिँ हामी गाउँ हिँडेको, कसको गाउँ भन्दाखेरि चाहिँ पासाङको गाउँ हिँडेको हामी। लपरेको 6 वर्ष 7 वर्षपछि चाहिँ फुटबल खेल्न लागेको छ मेरो बोयफ्रेन्ड होइन। गाइस हामी चाहिँ भीमफेदी आइपुग्नु लागिसक्यो होइन। अघि नै यस्तो त हालत यहाँनिर फेरि जाम भएको। ए हेर्नु त कति धेरै जाम छ, ऊ लाइन देख्नु भयो होला, पुलिस दाइहरू नि बिच बिचमा बस्नु भएको रहेछ। सो हेलो एभ्री वान एन्ड नमस्ते एन्ड अल्सो फेपुला। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला एन्ड हामी पनि सन्चै छौँ होइन। अनि आज चाहिँ हामी गाउँ हिँडेको, कसको गाउँ भन्दाखेरि चाहिँ पासाङको गाउँ हिँडेको हामी। यहाँ देख्न सक्नुहुन्छ पोको पन्तर, दुईवटा पोको पन्तर बोकेर जानुपर्ने हुन्छ। यसमा चाहिँ हाम्रो लुगा खा होइन। हामी चाहिँ टिकाको भोलिपल्ट मात्रै फर्किन्छ अब आज गएर होइन। पासाङको चाहिँ भोलि गेम छ, फुटबल म्याच छ होइन। त्यही भएर चाहिँ हामी गाउँ जान लागेको। यहाँ छ पासाङ होइन, उनीहरूको चाहिँ भोलि गेम छ होइन। सो लपरेको 6 वर्ष 7 वर्षपछि चाहिँ फुटबल खेल्न लागेको छ मेरो बोयफ्रेन्ड होइन। मलाई पनि एकदम खेलेको हेर्नु मन थियो अनि बी टिममा खेल्नु मिल्छ अरे भनेर चाहिँ हामी चाहिँ जान लागेको आज होइन। सो अब जान्छौँ हामी। अहिले कति बज्यो?
11।
त्यो म बोक्ने हो,
अघि चाहिँ यो म बगाएँ।
अघि नैदेखि यही म बोक्छु भन्दैछु। यसको अलि लामो निस्किन्छ कि भनेर क्या। यो कस्तो गरम गरम छ। अनि यसरी जानुपर्ने हुन्छ हामी चाहिँ। अनि तिमीलाई
मेरो तल पछाडिपट्टि बाँध्दा सजिलो हुन्छ होला।
अहिले रुख उतै पर खाजा खाएर बाँधिदिन्छु क्या म।
कस्तो अप्ठ्यारो हो।
अनि अब जान्छौँ हामी, कतिखेर जान्छ हेरौँ है, कतिखेर पुग्छ हामी हेरौँ होइन। सो अब जाँदैछौँ, हाम्रो यात्रा कस्तो हुन्छ बिचबिचमा तपाईँहरूलाई म अपडेट गर्दै गर्छु गाइस, फुल वाच गर्दै गर्नुहोला तपाईँहरूले पनि होइन। सो त्यही हो, सबैजनाले like and share and subscribe चाहिँ हानिराख्नु होला ल। हामी कहाँ आइपुग्यो?
के छ भेन्डी आइपुग्नु लाग्यो।
भीमफेदी। गाइस हामी चाहिँ भीमफेदी आइपुग्नु लागिसक्यो होइन। अघि नै चाहिँ बनाएन बिचतिर चाहिँ भ्लग होइन। अब कुदै कुदै हामी कहीँ बसेकै छैन है, त्यही भएर चाहिँ
बेगाउला हो त्यही छ।
यस्तो त हालत यहाँनिर फेरि जाम भएको, सिधै रोक्यो भने क्या हामी यहाँनिर हो। त्यही भएर भ्लग पनि है बनाएको। माथितिर कस्तो धेरै कुहिरो लागेको थियो होइन, अहिले यता पनि लागिरह लाग्न चाहिँ। माथि चाहिँ बाटो नै देखेको छैन थिएन। के बस ब्याग आउनुला भन्दैछ, के खालको यत्रो बाटोमा त लात लात घुसार्छ। अनि यहाँ पासाङ चाहिँ एउटा कुरा के, पासाङको चाहिँ जहाँ जाँदा नि यही चप्पल हुन्छ ल, उसलाई यही कम्फोर्टेबल लाग्छ अरे कि, त्यही भएर चाहिँ यही लाउँछ जति बेला पनि। मेरो त थोपडै दिएको छैन होला है। ब्याग बोकेर हालत खराब भएको गाइस मेरो, यस्तो गाह्रो हुन्छ मलाई यो दुखेर मर्न खोज्छ। पासाङले पनि बोकेको बोक्न त गयो गयो। ओए ल यस्तो त छ हालत। के भयो फेरि? ए भगवान, कैसे क्या होना पड़ता है ना, छोटा से रोड में बड़ा बड़ा गाड़ी घुसाता है और ऐसा होता है है। अब यो बस निस्किन 1 घन्टा लाग्ने होला। मात्र यहाँ आफ्नो कस्तो गाह्रो भइसक्यो। हो गाडी गर्नुपर्छ लु, यहाँ फाइट गर्दै गाडी एकछिन पछि। बस जान दिँदैन हामीलाई।
मऱ्यो मऱ्यो अब।
यस्तो हुने रहेछ।
बनेको होइन।
के हो यो पारा है हाम्रो मासिराको यस्तै छ। अब यो बस काम छैन, यो बाटो मात्रै छ। त्यस्तो गाइस त्यही हो। अब हामी कहाँ रोक्छ त्यहाँनिर भ्लग बनाउँछौँ तपाईँहरूको लागि होइन। तपाईँहरू चाहिँ फुल वाच गर्दै गर्नु होला। गाइज होइन यति धेरै जाम छ कि त्यहाँ देख्न सक्नुहुन्छ पारिपट्टि सेतो सेतो सबै जाम हो। यति ऊ माथिबाट जाम छ होइन। हामी आधी आधी होइन खै कति जाम त कटिसक्यो होइन।
नपऱ्यो कति धेरै जाम पऱ्यो
यो हेर्नु त कति धेरै जाम छ। ऊ लाइन देख्नु भयो होला, पुलिस दाइहरू नि बिच बिचमा बस्नु भएको रहेछ। पुलिस अङ्कलहरू मामाहरू मामा मेरो मामा प्यारो मामा भन्थ्यो भने अब गीत गाउनु।
जाम एक घन्टा पो हुन्छ होला जाम।
हो
होइन आइसक्यो यता
जता पनि जामै जाम है।
सर पानी परेर आम्मामा कति टाढो छ लामो।
हो यताको नि जाम उताको नि जाम, जामै जामै भगवान क्या छ। हेर्नु त त्यहाँ जामको लाइन देख्नु भएको छ। रोटी पाक्यो होला एउटा रोटी।
आज आइपुग्दैन होला मान्छेहरू आज।
गाडीमा आउने मान्छेहरू चाहिँ अब राति हुन्छ कि त भोलि बिहान हुन्छ है। कम लामो जाम छ त, सोध्न नसकिने जाम छ गाइजहरू। ओ राणा जाम फाइट खेल्छन् मान्छेहरू यहाँ।
कहाँबाट गाडी
धोतीहरू त्यस्तै गर्छ कि है।
यस्तो जाम छ हेर न, अनि ल्याम्मै गाडी त्यहाँ रोकेर मान्छे हाल्छ
बिचमै रोके त्यही पनि है। न उता गाडी यता आउनु मिल्छ, उता यता गाडी उता जानु मिल्छ गाडी। फेरि हे भगवान् यो जाम कहिले टुङ्गिन्छ गाइज? तपाईँहरूले सोध्नु भएको छ। मैले उतादेखि भ्लग गरेँ भए 1 घन्टाको भ्लग हुन्थ्यो गाइज यो जामको मात्रै है। फर्स्ट मैले के फर्स्ट उतैदेखि भ्लग गरेँ भए 1 घन्टाको बन्दैन थियो त।
जामबाट त कति लामो कति लामो
यति लामो छ कि गाइज, यति लामो छ के कुरा गर्नु,
अझै पनि टुङ्गो खाने क्या।
अझै टुङ्गेको छैन।
त्यो त बिचबाट सुरु गऱ्यो।
हामीले त बिचबाट नि बिचबाट स्टार्ट गरेको, माथि त।
मेरो सामान हुने रे, उसको चाहिँ नहुने रे। यस्तो खालको मान्छे छ मेरो चाहिँ।
तेरो मैले ल्याप्पै छुच्छु त नि।
अहिले चाहिँ हामी अम्लेज गर्दा आएर यसो भिजेर पुरा जाम पानी परेर पुरा भिजेर खत्तम भएको छ। जामै जाम छ, यस्तो पानी पर्ने मौसम छ। यस्तो चिया खाँदैछु म चाहिँ। यो चाहिँ के नखाने, यसले त केही खाँदैन, के गर्नु गाह्रो छ।
त को को मान्छे छ देखेँ।
किन मलाई चिना खाने कसैले?
तक्लिया जस्तो देखेँ तक्लिया।
ओहो कस्तो मजा आउने यो जाडोमा जस्तो।
मेरो लुगाको हालत
यसको लुगा चाहिँ यस्तो छ किनभने पानी पऱ्यो नि त टन्नै।
त्यही 25 मिनट त भन्दैन, त्यही 45 मिनट समथिङ लाग्छ होला अब। त्यही हो, 45 मिनट समथिङ लाग्छ। अझै पनि पानी परिरहेको छ, तुप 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 तुप। त्यो छ मौसम चाहिँ पानी पर्ने खालकै छ। सो अब हामी निस्किन्छौँ।
सो गाइस फाइनली हामी चाहिँ गाउँ आइपुगिसक्यो। आएर पनि माम खाएर पनि सुत्न लागेको होइन। हामी चाहिँ बिजोक हालमा आइपुगेको थियो। पानीले पनि यति कुट्यो कि यति कुट्यो कि लास्टै कुट्यो। काठमाडौँबाट लिएको लुगाहरू पनि सबै के सबै भिजेको थियो। अनि त्यसपछि अनि यो एउटा चाहिँ मैले लगाइरहेको छु, यो चाहिँ खासै भिजेको थिएन, बिचमा परेको भएर, तर चिसो चिसो नै छ यो पनि अलिअलि, त्यहाँदेखि केही भएन भनेर मैले लगाएको। सो त्यही हो, अब पानी परेर बिचमा भ्लग पनि बनाउनु पाएन, एक ठाउँ आएर चाहिँ पासाङले बनाएको थियो, त्यही हो। अनि त्यसपछि पनि सुतिरहेको छ, सुतिरहेको छ, यो चाहिँ सुतिसक्यो, थका लागेर पुरै झोला बोकेर यस्तो यस्तो दुखेको छ नि त, त्यही भएर। सो त्यही हो guys, thank you for watching. सबैजना like and share and subscribe हानिदिनु होला। अब हामी भेट्नेछौँ नेक्स्ट भ्लगमा। Bye bye everyone.